हामीहरू यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमा मान्य सदस्यहरूले राख्नुभएको संशोधन प्रस्ताव र सो सम्बन्धमा छलफल गरिकन समितिका तर्फबाट एउटा निष्कर्षमा पुग्ने प्रयोजनको लागि यो बैठकको आयोजना भएको भनेर मैले बुझेको। स्वाभाविक रूपमा केही बैठकमा म उपस्थित हुन सकिनँ। त्यो कठिनाई बुझिदिनु भएकोमा म सभापतिज्यूलाई र सहज्यू मार्फत सबै मान्य सदस्यहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र म यो समितिको अर्थ मन्त्रालयसँग सम्बन्धित कार्यसूचीमा भ्याएसम्म सकेसम्म उपस्थित हुने र उपस्थित हुन नसक्ने केही काबु बाहिरको परिस्थिति हुँदा पनि सभापतिज्यूलाई जानकारी दिने मेरो चाहिँ आफ्नो अभ्यास छ। त्यही अभ्यासलाई म निरन्तरता दिनेछु भनेर म भन्न पनि चाहन्छु। मैले चाहिँ के अपेक्षा गर्न चाहन्छु मान्य सभापतिज्यू र समिति समक्ष भनेदेखि यो माफियासँग सम्बन्धित जुन विधेयकमा हामी छलफल गरिरहेका छौँ, यसमा समितिबाट छिटोभन्दा छिटो समिति एउटा निष्कर्षमा पुगोस् भन्ने मेरो हार्दिक आग्रह छ। त्यसका निम्ति संशोधनकर्ता मान्यज्यूहरूले र समितिका मान्य सदस्यज्यूहरूले पनि त्यसमा जरुर सहयोग गर्नु नै हुन्छ भन्ने मेरो विश्वास पनि छ। र यो विधेयकका सम्बन्धमा हामीहरू छिटो निष्कर्षमा पुगौँ भन्ने मेरो आग्रह छ। छिटो भनिरहँदाखेरि सम्बन्धित विषयले जुन लेभलसम्मको छलफलको डिमान्ड गर्छ, जुन तहसम्मको छलफलको डिमान्ड गर्छ, त्यो तहसम्म छलफल गरौँ। छलफल नगरिकन त्यसमा चाहिँ त्यसका भनौँ न प्रभाव परिणामको बारेमा व्याख्या विश्लेषण नगरिकन हतारमा निर्णय गर्ने भन्न खोजेको होइन, तर आवश्यक छलफल र सकेसम्म चाँडो निर्णयमा पुगौँ भन्ने मेरो हार्दिक अनुरोध छ। जहाँसम्म मान्यज्यूहरूले यो माफियासँग सम्बन्धित यो विधेयक बाहेक अन्य प्रसङ्गहरूमा आफ्ना जिज्ञासाहरू, सुझावहरू राख्नुभएको छ, सुझावको लागि धन्यवाद छ, जिज्ञासाको लागि पनि धन्यवाद छ। म चाहिँ के आग्रह गर्न चाहन्छु भने समितिले अर्थ मन्त्रालयबाट, राष्ट्र ब्याङ्कबाट के के विषयमा कस्तो कस्तो इन्फर्मेसन चाहन्छ, हामीलाई चाहिँ या चाहिँ यहाँहरूले निर्देशन गरिदिनु भयो भनेदेखि समितिको तर्फबाट हामी व्यवस्थित जानकारीका साथ उपस्थित हुनेछौँ। कुन चिजमा सबै कुरो सम्झेर भन न भन्यो भनेदेखि अलिकति अप्ठ्यारो पनि पर्ला फेरि। त्यस कारणले समितिले के विषय जान्न चाहन्छ, कुन विषयमा समितिलाई इन्फर्मेसन चाहिएको छ, अर्थ मन्त्रालय समग्र अर्थतन्त्रको बारेमा, अर्थ मन्त्रालयका काम कारबाहीका बारेमा, राष्ट्र ब्याङ्कका बारेमा वा ब्याङ्किङ प्रणालीका बारेमा या यावत विषयहरूमा हामी चाहिँ व्यवस्थित जानकारीका साथ उपस्थित हुनेछौँ। जहाँसम्म अहिले चाहिँ मान्यज्यूले राख्नुभएको छ विभिन्न विषयहरू, विद्यालयको पनि कुरा राख्नुभएको छ, अरू चिजहरू पनि राख्नुभएको छ, करका कुरा पनि राख्नुभएको छ। यो करका विषयमा त हामीले सदनमा छलफल पनि गरिसक्यौँ। त्यसले गर्दा त्यतातिर भन्दा पनि मैले मुख्य गरिकन यो माफियासँग सम्बन्धित भएर जस्तो 1% भन्दा बढी सेयर भएको व्यक्तिले चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिन नपाउने भन्ने प्रस्ताव छ। यसमा चाहिँ यो हुनु हुँदैन भन्ने कोणबाट चाहिँ मानिसहरूले विचार व्यक्त गर्नुभएको छ। त्यस विषयमा समितिमा छलफल होस्, मन्त्रालयले आफ्नो दृष्टिकोण त्यति बेला राख्ने नै छ। त्यसबाहेक चाहिँ यो चाहिँ कसले लगानी गरेको छ, कति लगानी गरेको छ, कस्तो खालको लोन छ, के छ, त्यसको सूचनाको हक त आम नागरिकलाई छ, मान्यज्यूलाई नहुने भन्ने प्रश्नै भएन। कुन विषयमा कस्तो सूचना चाहियो चाहिँ ठाउँका ठाउँ सूचना प्राप्त हुन्छ, चाहियो भनेर भन्नु मात्रै पर्यो। त्यस कारणले सूचनाको हकको विषयमा म कुनै त्यो समस्या पर्छ भनेर मलाई लाग्दैन। चाहे त्यो खराब कर्जाको कुरा होस्, अरू विषयहरू हुन्, यो चाहिँ हाम्रो प्रणालीसँग सम्बन्धित विषय, कारोबारसँग सम्बन्धित विषय, त्योसँग सम्बन्धित सूचनाहरू चाहिँ त्यो प्राप्त हुन्छन् भनेर म राख्न चाहन्छु। यी कुराहरू भए। जहाँसम्म ब्याङ्किङ प्रणालीलाई डिजिटाइज गर्ने कुरा गर्नुभएको छ, राम्रो कुरा हो, हामी त्यस दिशामा हुनु भएकै छौँ। खराब कर्जाको कुरा गर्नुभएको छ, त्यस विषयमा पनि हाम्रो ध्यान गएकै छ। र खास गरिकन यो चाहिँ 500 रुपियाँको नोटको सन्दर्भ चाहिँ अलिकति उठ्ने गरिरहेको छ। यसपटक हामीले चाहिँ पार्लियामेन्टबाट एक ढङ्गले पारित पनि गरिसकेका छौँ कि 5000 डलर बराबरको परिवर्त्य मुद्रा चाहिँ लिएर आउन सक्ने खालको व्यवस्था गरेका छौँ। त्यसभन्दा बेसी चाहिँ के छ भन्दाखेरि भन्सारमा घोषणा गरेर 4 लाख रुपियाँसम्म चाहिँ, घोषणा नगरिकन 4 लाखसम्म लिएर आउन सक्छन् आइसी।
त्यस्तै गरी भन्सारमा घोषणा गरेर करिब 6 लाखसम्म लिएर आउन पाउँछन्। यो खालको चाहिँ व्यवस्था हाम्रोमा छँदैछ। त्यसका साथसाथमा क्युआर कोड, क्युआरबाट र कार्डबाट पनि हामी कहाँ चाहिँ यो पेमेन्ट स्वीकार गर्ने चाहिँ त्यो निश्चित सीमासम्म पेमेन्ट स्वीकार गर्ने व्यवस्था छ। यसको अर्थ के भने पर्यटकहरू चाहिँ नेपालमा आउन्, उनीहरूले चाहिँ के भनेदेखि त्यस क्रममा आवश्यक पर्ने खर्च गर्न सकुन्, त्यसका निम्ति चाहिँ सहजीकरण होस् भन्ने कोणबाट मान्यज्यूहरूले जे सुझाव दिनुभएको छ त्यो सुझाव चाहिँ आफ्नो ठाउँमा जायजै छ। तर हामीले चाहिँ के छ भने 500 भारूको नोटको सन्दर्भ जहाँ चाहिँ यहाँले उठाउनु भएको छ, 500 भारूको नोटको विषय चाहिँ हाम्रो मात्रै निर्णयले चाहिँ तय गर्ने विषय यो छैन। के छ भन्दाखेरि भारू 500 चाहिँ हामी कहाँ आउन त पाउँछ, तर हामीले चाहिँ फेरि त्यसलाई चाहिँ भारतमा पठाउनु पर्यो भनेदेखि त्यसका निम्ति सहज अवस्था छैन। त्यस्तो अवस्थामा यहाँ भारू चाहिँ डम्पिङ भएर बस्ने स्थिति भयो भनेदेखि त त्यसले राम्रो गर्दैन। त्यस कारणले त्यस विषयमा चाहिँ अहिले 500को भारूको प्रसङ्गमा त्यस कारणले चाहिँ एक खालको चाहिँ अवस्था हो। त्यसबाहेक अरू कारोबार गर्नुको निम्ति 5000 डलरसम्मको परिवर्त्य मुद्रा लिएर आउन पाउने, त्यस्तै गरिकन भन्सार घोषणा नगरिकन त्यो 4 लाख आइसीसम्म लिएर आउनु पाउने, भन्सार घोषणा गरेर 6 लाखसम्म लिएर आउनु पाउने, क्युआर कोडबाट कार्डबाट पेमेन्ट हुन सक्ने यी सारा व्यवस्थाहरू छन्। यी व्यवस्थाहरूलाई सदुपयोग गर्दै पर्यटकहरू नेपालमा आउन सक्ने र चाहिँ घुम्न, आफ्ना चाहिँ मनोरञ्जन गर्न त्यस हिसाबले गर्न सक्ने खालको व्यवस्था चाहिँ छ भनेर म चाहिँ अवगत गराउन चाहन्छु। अब त्यसबाहेक चाहिँ म सभाजीसँग फेरि पनि आग्रह के गर्न चाहन्छु भनेदेखि यो चाहिँ समितिको बैठकमा यो चाहिँ यो खास गरी यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधन गर्न बनेको विधेयकले यथेष्ट चाहिँ महत्त्व पाओस्, यसमा चाहिँ छलफल अलिक सघन ढङ्गले होस् र यस विषयमा चाहिँ यथासम्भव चाँडो निर्णयमा समिति पुग्न सकोस् भनेर म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ हामीले यो सच्चाइलाई महसुस गर्नुपर्छ कि करेन्सी आउने तर जान नपाउने स्थिति भयो भनेदेखि त्यसले हामीलाई अप्ठ्यारो पार्छ। जस्तो यहाँले पनि अघि भनिहाल्नुभयो, यहाँ त्यस हिसाबले चाहिँ त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म यो 5000को सन्दर्भ छ, सूचना प्रकाशित पनि भइसकेको छ। राजपत्रको 2082 2/15 को चाहिँ राजपत्रमा 82 2/15 को राजपत्रमा सूचना प्रकाशित भइसकेको छ। सूचना प्रकाशित के छ भन्दाखेरि कुनै पनि पर्यटकले नेपालमा आउँदा 5000 डलर बराबरको विदेशी परिवर्तित मुद्रा साथमा लिएर आउन पाउँछ, त्योभन्दा बेसी पनि ल्याउनु पाउँछ। त्यो चाहिँ उसले घोषणा नगरिकन लिएर आउनु पाउँछ। त्योभन्दा बेसी ल्याउनु पर्यो भने उसले घोषणा गर्नुपर्छ, भन्सार बिन्दुमा घोषणा गर्नुपर्छ भनेर त्यो प्रष्ट व्यवस्था गरिएको छ। अब के छ भनेदेखि यो सूचना अझ चाहिँ विस्तारित होस्, अझ के भनेदेखि प्रचारित होस्, सबैतिर पुगोस् भन्ने चाहिँ त्यो अपेक्षा, त्यो सुझाव चाहिँ आफ्नो ठाउँमा ठिक छ। यो चाहिँ व्यवस्था पनि छ र व्यवस्था लागू पनि भएको छ र यो सूचना सम्प्रेषण पनि गरिएको छ। यसलाई अझ चाहिँ फराकिलो दायरामा चाहिँ सम्प्रेषण गरौँ भन्ने सुझाव आफूमा ठिकै छ। त्यसबाहेक चाहिँ एउटा बाहिरतिर ब्याङ्कहरू हामीले चाहिँ हाम्रा ब्याङ्कका ब्रान्चेसहरू किन खोल्न सक्दैनौँ भन्ने कोणबाट सुझाव राख्नु भएको छ। त्यो चाहिँ धेरै राम्रो तयारी त्यसको चाहिँ बाट मात्रै सोच्न सकिने विषय हो त्यो। अब यो एक दुईवटा विषय मान्यज्यूले राख्नु भएको छ। यो करेन्सी र गाडीको इन्ट्रीको विषयमा पनि यसबाट हामीले अलिकति सहजीकरण गर्ने त्यो स्टेप लिएका छौँ। भन्सार बिन्दुमा गाडी इन्ट्री गरिसकेपछि ठाउँ ठाउँमा चेक जाँच गर्न नपर्ने त्यो खालको प्रबन्ध अहिले गरिएको छ। त्यसले चाहिँ धेरै हदसम्म चाहिँ यसलाई चाहिँ अलिक सहज बनाएको छ भन्ने म राख्न चाहन्छु। यो बैंक वित्तीय संस्था ठुलो घरानाको कब्जामा छ, के छ कसो छ भन्ने विषयमा यतातिर अहिले धेरै मैले गइरहनु पर्ने आवश्यकता किन ठान्दिनँ भनेदेखि हामी बैंक वित्तीय संस्थालाई प्रभावकारी ढङ्गले नियमन गर्नुपर्छ भन्ने सोचको साथ नै यो माफिया सम्बन्धमा हामी चाहिँ छलफलमा छौँ। त्यस कारणले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले के कस्ता समस्या छन् र के समाधान हुनसक्छ भन्ने सोचको साथमा नै यो संशोधन प्रस्ताव आएको हुनाले चाहिँ यसमा छलफल गर्ने क्रममा बैंक वित्तीय संस्थाका धेरै समस्याहरू समाधान हुन्छन् भन्ने मेरो विश्वास छ। रह्यो अब समाजवादी विकृत पुँजीवादी अब यतातिर नजाउँ मान्यजी, मेरो के आग्रह छ भनेदेखि यो चाहिँ तपाईँले बुझ्नुभएको समाजवाद, मैले बुझेको समाजवाद, अर्काले बुझेको समाजवाद एउटै छैन। समाजवादमा यहाँ कोही कसैको बिचमा विमति छ र हामी सबैले मिलिजुलिकन समाजवाद त उन्मुख अर्थतन्त्र भनेर चाहिँ संविधानमा लेखेकै छौँ। त्यसले गर्दाखेरि हो अब आरोपको भाषामा जाँदाखेरिमा चाहिँ अन्यत्रै पुगिन्छ, त्यतातिर नजाउँ भन्ने मेरो आग्रह हो। रह्यो एउटा चाहिँ अलि सिरियस विषय उठ्यो। सिरियस विषय के उठेको छ भनेदेखि हामी कहाँ चाहिँ व्यक्ति व्यक्तिले चाहिँ जम्मा गरेर राखेको जुन इलिगल एक ढङ्गले भन्दाखेरि गैर कानुनी चाहिँ डिपोजिट कसैसँग छ भनेदेखि त्यसलाई ट्याक्स लिएर अनि त्यसपछि खुला गरिदिउँ भन्ने खालको जुन प्रस्ताव आयो, यो प्रस्ताव धेरै सिरियस प्रस्ताव हो मान्यज्यू। म के आग्रह गर्न चाहन्छु भने हामी यति बेला चाहिँ यो ग्रे लिस्टबाट बाहिर निस्कनु पर्ने त्यो अभिभार हाम्रो काँधमा छ। हाम्रो संसदमा यस प्रकारको छलफल मात्रै चल्यो भन्ने खालको संसदमा पार्लियामेन्ट वा मिनी पार्लियामेन्ट, यो चाहिँ समिति पनि मिनी पार्लियामेन्ट हो। हाम्रो मिनी पार्लियामेन्टमा त्यो चाहिँ कालो धनलाई सेतो गर्नका निम्ति पार्लियामेन्टेरियनहरूले छलफल गर्दैछन् भन्ने सूचना पुग्यो मात्रै भने पनि यो ग्रे लिस्टबाट बाहिर निस्कन होइन, कालो सूचीतिर त्यसले तानेर लान्छ। यस्तो विषयमा यो गर्ने त परको कुरा, छलफल पनि गर्नु हुँदैन भन्छु म चाहिँ। त्यस हिसाबले नजाउँ भन्ने मेरो आग्रह छ। सभापतिज्यू धन्यवाद।
सर्वप्रथम यहाँ 500को नोटको कुराहरू आयो, 1000को नोटको कुराहरू आएछ, हिजोदेखि छलफल छ। अब यो अर्थमन्त्रीज्यू र राजस्व सचिवलाई मैले अनुरोध गरेँ, $5000को साटो बरु त्यसलाई $8000 बनाइदियो भने राम्रो होला कि। जस्तै हामीले विदेश जाँदाखेरि 1500 भन्दाखेरि ट्राभल चेक हामीलाई 1500को दिन्छ, तर हामीले त डलर साटेर अरू पैसा जुन देशमा जानेछ त्यो पैसा त साटेर आफू पनि संरक्षणमा त हिँड्छु नि हामी। जस्तै उहाँहरू आउँदाखेरि $5000 यति इन्डियाबाट यति नेपालमा आउनको लागि 5000 मात्र बोकेर त आउँदैन कसैले पनि, कि 5000 डलर नबोक्ने मान्छे आउनु सक्छ यहाँनिर? होइन, 5000 भन्दा डलर भएको चाहिँ बेसी इन्डियाबाट आउने मानिसले, त्यहाँको धनीमानीहरूले या पर्यटकहरूले चाहिँ कमसेकम केही नै त्यो 5000 त देखोटी ल्याएर आउने हो, तर उसले अर्को 10,000 पैसा यहाँ चाहिँ आफूलाई खरिद गर्न लागि, सारा काम पुरा गर्न लागि त्यसरी पनि ल्याएर आउँछ जस्तो मलाई चाहिँ लाग्छ। र 500 र 1000को जुन भारत सरकारको पैसाहरू चाहिँ मैले बुझेको कुरा है, नेपालमा आउँदाखेरि कुनै नक्कली पनि आउनु सक्ने हुन्छ कि त्यस्तो पैसाहरूले यहाँ नेपालमा त्यस्तो पैसाहरू बिगारेर हिँड्ने हो कि? यहाँ नेपालमा 500को पैसा नेपालीले नै अहिले होटेलमै लिँदैन। म एकचोटि रामेछाप गएर बसेको थिएँ होटेलमा, इन्डियाबाट एकजना मान्छे आएछ परिवारै, उसँग 500 भनेर पैसै रहन्छ, 100 100को पैसा जम्मा 2000 रुपियाँ रहेछ बाल। उसको पैसा त्यहाँ चाहिँ नेपाली पैसा 17,000 भएको छ होटेलमा। होटेलवाले उसलाई पटक्कै छोडेन पैसा, नेपाली के तैँले पैसा म 500 लिन्न भन्छ होटेलवाला। म अब दुइटाको बाजा बात त्यहाँ झगडा हुन्छ, मैले के नि यी 17,000 दाम म बरु व्यक्तिगतैसँग बरु म माया मार्छु ल्याउ भनेर मैले 500 पैसा 17,000 पैसा मैले नेपाली 17,000 पैसा मैले किनिदिएँ। त्यो हिसाबले पैसा तलबाट ठुलो पैसा लिँदाखेरि पनि नेपाली होटेलवालाहरूले पहाडतिर जाँदाखेरि, जस्तै लुक्लातिर गर्नु, जुम्लातिर, हुम्लातिर, रारातिर जाँदाखेरि यस्तो 500 नोट नलिदिनु पनि सक्छ, घाटै पऱ्यो भने 100 रुपियाँ घाटा पर्ने भयो, तर 500 घाटा पर्दा 800 जाने भयो, यस्तो पनि केसहरू हुनसक्छ। त्यो हिसाबले यसलाई सबभन्दा राम्रो बरु 500को 5000को साटो बरु यसलाई $8,000 गरिदिने हो कि, बढाइदिउँ, सिलिङ बढाइदिउँ के फरक पर्छ, सिलिङभित्र उसले ल्याएर आउँछ, त्यो कुरा हो। अर्को कुरा यो ब्याङ्कको जुन ब्याङ्किङ कुराहरूमा आइरहेछ, अब यो पैसा एकचोटि अर्थमन्त्रीज्यूलाई मैले फेरि निवेदन गरेँ, यो एकचोटि नेपालभित्रकै पैसा चाहिँ चाहे कर्मचारीसँग होस्, चाहे व्यवसायीसँग होस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, एकचोटि पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकालिदिने कार्यक्रम गरौँ न अर्थमन्त्रीज्यू। यो समितिले एउटा राम्रै काम हुन्छ जस्तो लाग्छ मलाई कि जेसुकै गरेर ल्याओस् पैसा एक वर्षभित्रमा नेपालमा भएको फेरि बाहिरबाट ल्याउने त कानुनभन्दा बाहिर जाने कुरो भएन। त्यसमा नेपालमै भएको पैसा चाहिँ जेसुकै गरेर पैसा होस् उसले, चाहे 2 नम्बरी होस्, चाहे 6 नम्बरी होस्, चाहे 1 नम्बरी होस्, यस्तो पैसा एकचोटि नेपालमा यहीँ नेपालभित्र भएको पैसा उत्पादन गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा म राष्ट्र ब्याङ्कको कार्यकारीज्यूलाई भने, अब मैले त्यो ब्याङ्कको विषयमा मैले धेरैचोटि यहाँहरूलाई भनेको छु, मैले पहिला हाम्रो चाहिँ गभर्नरज्यूलाई पनि भनेको छु, त्यो बेला चाहिँ तपाईँ नै आउनु भएको थियो, अहिले नयाँ आउनु भएको त त्यति कुरा हुनुभएको छैन। अस्ति एउटा मिटिङ भयो, यो ब्याङ्कहरूलाई अलिकति व्यापारीहरूलाई अथवा जुनै व्यवसायीहरूलाई चाहे जुनसुकै ऋण लिएको व्यक्तिलाई अब उहाँहरूले लिनेसम्म उठाएको छ, उठाएको छ, तर्साएको छ, अब ब्याज उठाएको छ, 6 महिना 3 महिनामा सारा सबै पैसा उठाएर ब्याङ्कले पैसा टक्क चाहिँ त्यहाँ थन्क्याएर राखेको छ। अब उसले लगानी छिट्टिकनी गरेको छैन। त्यो व्यक्तिको सम्पत्ति सबै ब्याङ्कमा रोकामा बसिरहेछ। यस्तो खालकोलाई चाहिँ अर्थमन्त्रीज्यूले बसेर गभर्नरलाई राखेर ब्याङ्क एसोसिएसनको चाहिँ अध्यक्षसहित राखेर ब्याङ्कको चाहिँ अध्यक्षहरूलाई राखेर यसलाई कसरी यो चाहिँ अब फेरि चाहिँ एउटा लगानी गराएर उठाउने, उसलाई चल्ती कसरी गर्ने दिने? व्यवसायी व्यापारी कर्मचारी हरेकले ऋण लिएछ। कर्मचारीले पनि छोराछोरीको चाहिँ पढाउन विदेश पढाउन लागि लोन लिएरै पठाएको छ, यहाँ डक्टर पढाउनलाई चाहिँ ब्याङ्कबाट लोन लिएरै पढाएको छ। अलिक बाँधिएको जस्तो लागेछ अर्थमन्त्रीज्यू। यसलाई अलिकति यहाँको पालोमा मैले यहाँलाई निवेदन पनि गरेँ, यो अलिकति यसपालि यस्तो तरिकाको कुराहरूमा अलिकति यहाँले चाहिँ यसलाई अलिक खुकुलो तरिकाको पारिदिनुहोस् भन्ने मेरो अर्थमन्त्रीज्यूलाई पनि मैले निवेदन गरेँ। हाम्रो समितिले पनि यस्तो कुराहरू हामीले जनताको लागि हामीले यो अर्थ समिति जनताकै लागि बसे र व्यवहारिकताहरू सबै मिलाउन सक्यो भने कसरी शान्ति पाउँछ देशले र कसरी चाहिँ हाम्रो प्रधानमन्त्रीले भन्योस् सुखी नेपाल समृद्धि नेपाल कसरी बनाउने। यो बेलामा यत्रो दुईवटा सरकार ठुल्ठुलो देशको चाहिँ पार्टी, नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेकपा एमाले जस्तो पार्टी, यो पार्टीहरू बसेर यो केही कामहरू गर्नु सकेन भने मैले अस्ति पनि भनेको थिएँ, यो अरूले फाइदा लिन्छ है, यो ठुलो दुईवटा पार्टीको अरूले फाइदा लिनु सक्छ, नेकपा माओवादी जस्तो पार्टी, अरू पार्टीले फाइदा लिनु सक्छ। यही पार्टीहरूले यही सरकारले राम्रो जनताको लागि तलदेखि माथिसम्म लागि अगाडि गर्नुपर्छ भन्ने मेरो राजनीतिक दलका आदरणीय उपेन्द्र दाई भयो, प्रसामान भयो हाम्रो अर्थमन्त्रीज्यूलाई, र हामीले कसरी जनतालाई हामीले चाहिँ सुविधा दिने हो, यो सुविधाको लागि यो अर्थ मन्त्रालयले अलिकति केही अर्थ मन्त्रालय अर्थ समितिले अलिक बल गरिदिनुहोस् भन्ने मेरो चाहिँ यहाँलाई निवेदन हो। ल धन्यवाद सभापति।
आफूसँग सम्बन्ध भए व्यक्ति कुनै ब्याङ्क वा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न पाउने छैन भन्ने कुरा उल्लेख छ। मैले श्रृङ्खला राख्न खोजेको। त्यसले गर्दाखेरि अहिले हाल कुल ब्याङ्किङ कर्जाको 45% कर्जा त्यस प्रकारका व्यक्तिहरूमा छ जसलाई प्रतिबन्ध लगाइएको छ, उनीहरूको स्वामित्वमा 45% कर्जा छ। हालसम्म 20वटा वाणिज्य ब्याङ्कबाट 80 असाढसम्म, मैले गत सालको भने 80 असाढसम्म चुक्ता पुँजी 3 खर्ब 59 अर्ब छ। उक्त चुक्ता पुँजीमा 300 व्यक्ति र कम्पनीहरू आबद्ध छन्। यो क्लज राख्दाखेरि ती व्यक्तिहरूले गरेको लगानी स्वतः धराप पर्छ। त्यसो भएको हुँदाखेरि माननीय सभापतिज्यू, यो क्लज नराखिकन लगानीको निम्ति सहज बनाउने, जसले सक्छ त्यसलाई लगानी गर्न सहज बनाउनु पर्यो नि। सक्नेलाई प्रतिबन्ध लगाइदिएपछि वा अप्ठ्यारो बनाएपछि वास्तवमा चाहिँ यो अर्थ प्रणाली चलायमान भएर अगाडि बढ्न सक्दैन, रोजगारी सिर्जना गर्न पनि सकिँदैन। त्यसो भएको हुँदाखेरि यो क्लज हटाएर र त्यसको साथसाथै 1% यहाँ अर्को उसमा नि छ, बैङ्कमा उल्लेख्य 1% भन्दा बढी स्वामित्व भएको व्यक्तिले कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाबाट ऋण लिन नपाउँदा त्यस्ता व्यक्तिको ब्याङ्कबाट ऋण लिएर सञ्चालन गरिएको उद्योग व्यवसाय स्वतः प्रत्यक्ष असर पर्छ। यस प्रकारका क्लजहरू नराख्नको निम्ति म माननीय सभापतिज्यू मार्फत सम्बन्ध पक्षलाई, मूलत राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यसो गर्दा लगानी गरिसकेका छन्, उनीहरूको सुरक्षण निकास त चाहियो नि, न कुनै समयावधि छ न केही छ। त्यसो भएको हुँदाखेरि यो क्लजलाई हटाएर सहज रूपमा अगाडि बढ्ने व्यवस्था गर्नको निम्ति मैले संशोधन राखेको थिएँ। म दृढतापूर्वक भन्न चाहन्छु, यो क्लज हटाएर लगानी गर्न सक्नेहरूलाई जो ब्याङ्कमा थुप्रिएर बसेको पुँजी छ, डिपोजिट भएर बसेको पुँजी राष्ट्र ब्याङ्कले तानेको तानै छ प्रणाली अनुसार, त्यो पुँजीलाई सहज चाहिँ अगाडि बढाउनुको निम्ति यो प्रकारको क्लज हटाएर यो सहज रूपमा अर्थ प्रणाली चलायमान बनाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्यज्यूले भन्नुभयो जस्तै प्रोडक्टिभ सेक्टर भनेर हामीले छुट्याएका चाहिँ छौँ। तिनवटा क्षेत्रमा अनिवार्य रूपमा चाहिँ कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था चाहिँ छ। कृषिमा 2084 सालसम्ममा 15% कर्जा प्रवाह गर्नुपर्ने चाहिँ छ। आजको दिनमा 11% भन्दा बढी कृषि क्षेत्रमा चाहिँ कर्जा प्रवाह भएको चाहिँ छ। त्यो भनेको 56 खर्बको 11% आज पनि कृषि क्षेत्रमा चाहिँ छ। त्यसैगरी अर्को प्रोडक्टिभ सेक्टर चाहिँ हो हामीले मानेको ऊर्जा क्षेत्र हो। ऊर्जा क्षेत्रमा 10% कर्जा प्रवाह गर्नुपर्ने अनिवार्य व्यवस्था चाहिँ छ। 56 खर्बको 10% चाहिँ 84 सालसम्म गर्नुपर्ने, आजको दिनमा हेर्दा करिब 7%को हाराहारीमा ऊर्जा क्षेत्रमा कर्जा प्रवाह भएको चाहिँ छ। त्यसैगरी अर्को उत्पादनशील क्षेत्र हो एमएसएमई भन्छौँ हामी, साना तथा घरेलु मझौला उद्योग क्षेत्र भन्छौँ। त्यो क्षेत्रमालाई पनि हामीले रोजगारी, आय आर्जन, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन लगायतका कुराहरूलाई त्यो क्षेत्रले ठुलो चाहिँ नि राहत दिने र ठुलो टेवा पुर्याउने हुनाले त्यो क्षेत्रलाई पनि हामीले चाहिँ नि प्रोडक्टिभ सेक्टर मानेर अनिवार्य कर्जाको व्यवस्था गरेका चाहिँ छौँ। त्यो क्षेत्रलाई पनि 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था चाहिँ छ। यसरी हेर्दा हामीले मान्यज्यूकै लाइनमा रहेछौँ हामी, मलाई खुसी पनि लाग्यो। उहाँले पनि तीनवटा क्षेत्र भन्नुभएको थियो, अनि जो हामीले चाहिँ नि अलरेडी त्यसलाई डिफाइन गरेर सो अनुसारको कर्जालाई दिनुपर्ने गरेका चाहिँ छौँ। र अहिले पछिल्लो समयमा कर्जा प्रवाहको वृद्धि अलिक कम भएको हुनाले त्यस्तो 84 सम्ममा हामीले त्यसरी प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको चाहिँ हो। त्यो साथसाथै किसानहरूलाई सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने सिलसिलामा नेपाल सरकारले ब्याज अनुदान दिने व्यवस्था चाहिँ छ। अहिले पनि करिब 1 लाख जति किसान र महिला उद्यमशील कर्जा अन्तर्गत करिब 100 अरब कर्जा चाहिँ त्यहाँबाट प्रवाह भएको चाहिँ छ। त्यसको ब्याज अनुदान हामी दिइरहेका चाहिँ छौँ। अलिकति केही त्यसको हिसाब मिलान बाँकी चाहिँ छ, त्यसलाई पनि छिट्टै हामी हिसाब मिलान गर्ने क्रममा चाहिँ छौँ। यो अहिले पछिल्लो पटकमा हामी 753वटै स्थानीय तहमा नेपालका वाणिज्य ब्याङ्कहरूका कम्तीमा एउटा शाखा पुगेका चाहिँ छन्। त्यस्तै हामीले भनौँ न अब 5.5 करोडभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप खाता परिचालन गरेर, निक्षेप चाहिँ नि भनौँ न खाता परिचालन गरेर चाहिँ 70 खरब परिचालन भएको चाहिँ छ। त्यसै डिजिटल ब्याङ्किङको माध्यमबाट त्यो पनि कामहरू भइरहेका चाहिँ छन्। र संक्षेपमा भन्नुपर्दा नेपालको वित्तीय प्रणालीमा एउटा खालको वित्तीय समावेशीकरण चाहिँ बढ्दै गएको चाहिँ छ। शाखाहरू चाहिँ नि करिब करिब क ख ग घ वर्गका शाखाहरू हेऱ्यो भने करिब करिब 11,000 शाखा चाहिँ छन्। अब बरु हामीले शाखा बढी भएर डिजिटाइजेसन बढ्दै गएको अनुपातमा शाखा बढी भएको हुनाले हामी दोहोरिएका शाखाहरूलाई बरु घटाउनु पर्ने हो कि भन्ने अवस्थामा पुगेका चाहिँ छौँ। मैले छोटकरीमा नेपालको वित्तीय प्रणाली र कर्जा र निक्षेपको अवस्थाको बारेमा राखेँ। धन्यवाद। नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको ए क्लासका ब्याङ्कहरूको टोटल चुक्ता पुँजी 379 अरब हो। बी क्लासका ब्याङ्कहरूको टोटल चुक्ता पुँजी 42 अरब हो। सी क्लासका ब्याङ्कहरूको टोटल चुक्ता पुँजी 15 अरब हो। त्यस डी क्लासका ब्याङ्कहरूको टोटल चुक्ता पुँजी 38 अरब हो। यसरी हेर्दा 474 अरब ब्याङ्कहरूको चाहिँ नि कोर पेड अप क्यापिटल हो। त्यस्तै 682 अरब ब्याङ्क तथा वित्तीय संस्थाहरूको कोर क्यापिटल हो। हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कर्जा प्रवाह गर्दा एउटा व्यक्ति, फर्म, कम्पनीलाई आफ्नो चुक्ता पुँजी अथवा कोर क्यापिटलको 25% भन्दा बढी नहुने गरेर हामीले व्यवस्था गरेका चाहिँ छौँ। त्यो भनेको 25% एउटा ब्याङ्कको चुक्ता पुँजी सपोज यदि 50 अरब भयो भने त्यसको 25% भनेको त्यो यसको हिसाबले समग्र वित्तीय प्रणाली, एउटा मात्रै ब्याङ्क होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाबाट एउटा ब्याङ्कको चुक्ता पुँजीको 25% भन्दा बढी कर्जा नपाउने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कको नीतिगत व्यवस्था चाहिँ छ। मान्यज्यूले भने जस्तै मैले अहिले पर्सनली नाम चाहिँ लिएर आएको चाहिँ छैन। हामीसँग त्यस्तो ठुलो बरोवरहरूको लिस्ट पनि हामी चाहिँ हेर्ने गर्छौँ। आवश्यकता अनुसार हामी त्यसलाई सब्मिट गरौँला। धन्यवाद।
नेपालको अधिकांश ब्याङ्कर सबै व्यवसायी हुन्। त्यसकारण त्यो पैसा व्यवसायीले चलाइरहेछ कि ब्याङ्कमा छ, त्यो ग्रे एरिया छ। त्यसको मोनिटरिङ राष्ट्र ब्याङ्कले गरिरहेको छैन, राम्रोसित गर्न पाइरहेको छैन। दोस्रो, जहाँसम्म जुन हाम्रो प्रोडक्टिभ सेक्टरमा छ त्यहाँ ऋण प्रवाह गरिँदैन। जसरी म तिनवटामा ब्याङ्कको यहाँ मैले सभापति मार्फत राष्ट्र ब्याङ्कको गभर्नरसँग सोध्न चाहन्छु कि प्रोडक्टिभ सेक्टर तिनवटा छ, एग्रिकल्चर, हाइड्रो पावर र पर्यटन, जसबाट नेपालमा रेभेन्यू जेनेरेट हुनसक्छ, त्यसमा कर्जा कति फ्लो भएछ। तेस्रो कुरा तपाईँलाई बताउँछु, एउटा एउटा घरानालाई 60 अरब 80 अरब अनि कर्जा प्रवाह भएछ र धितो एकदम कम असर राखिएको हुन्छ। किसानलाई मेरै गाउँमा एउटा वाणिज्य ब्याङ्क छ, अनि सरकारी ब्याङ्क नै छ, 5 लाख रुपियाँ लिनलाई उसले 6 महिना तारिक दिनुपर्छ, उसको एक दुई जोर जुत्ता चप्पल पनि बिग्रे पनि दिँदैन। तर अब त्यही व्यवसायीले अरबौँ अरबौँ ऋण लिँदाखेरि धितो के कहीँ बगर राखिदिन्छ, कहीँ खोला राखिदिन्छ, कहीँ पर्ती राखिदिन्छ। यो प्रवृत्तिले कहाँ हुन्छ? किनकि आजको दिनमा मैले के आग्रह गर्न चाहन्छु, संजोगले उप प्रधानमन्त्री अर्थमन्त्रीजी पनि हुनुहुन्छ, यदि सहकारी पछि कुनै फिल्ड खतरामा छ भने त्यो ब्याङ्किङ सेक्टर हो।
ब्याङ्किङको आज 10 वर्षपछि 20 वर्षपछि मेरो कुरा गलत होस्, नाश हुन्छ। नाश के हुन्छ कि जति ब्याङ्कर छ, जति उनीहरू व्यापारी छ, मिलोमतोमा कर्जा प्रवाह गर्छ, मिलोमतोमा कम धितो राखेर बढी कर्जा प्रवाह गरेको छ, यसको लेखाजोखा अडिट कसले गर्ने? दोस्रो कुरा, अहिले नयाँ युगमा हामी टेक्निकल युगमा आइसक्यौँ। क्रिप्टो करेन्सीको बारेमा के छ धारणा अनि राष्ट्र ब्याङ्कको या अर्थ मन्त्रालयको? क्रिप्टो करेन्सी त अवैध कारोबार त यहाँ भइरहेछ, त्यो जब्त पनि हुन्छ। जब्त भएको मनी कहाँ जान्छ? कानुन रूपले त हामी क्रिप्टो करेन्सीको बारेमा कुनै कानुन बनाएको छैन। त्यस कारणले यो जुन नयाँ ढङ्गले जुन टेक्निकली चुनौती बढिरहेछ। तेस्रो मैले के भन्न चाहन्छु कि जुन ब्याङ्कको सिओहरूको बन्ने छ, यदि दुई कार्यकाल फिक्स गरेको छ भने फेरि त्यसमा एउटा 6 महिनाको कुलिङ पिरियड पछि फेरि बन्न पाउने यो प्रावधान हट्नुपर्छ। किनकि बारम्बार एउटै भने त्यसो भए त 10-15 जना सिओकै बिचमा यो कार्टेलिङ चलिराखेको हुन्छ। दुई टर्म यो ब्याङ्कमा बस्ने, त्यसपछि 6 महिना बस्ने, पछि अर्को ब्याङ्कमा फेरि जाने। त्यसले के हुन्छ भने कुनै पनि व्यक्ति लामो समय भएपछि त्यहाँबाट आफै एउटा कार्टेलिङ सुरु हुन्छ। त्यो पद लामो समयको पद आफैमा कार्टेलिङ हो। चेन्ज भइराख्यो भने मान्छेले काम पनि गर्छ र उसँग मान्छे डराउँछ। जब लामो समय जान्छ त उसैसँग गलत डिल गर्न थाल्छ। त्यस कारणले एकचोटि मलाई लाग्छ कि सरकारले श्वेत पत्र जारी गरोस् कि कर्जा अहिलेसम्म कति प्रवाह भएछ। मैले बुझ्दाखेरि 47 खरब जति कर्जा प्रवाह भएछ। 47 खरब प्रवाह कुन सेक्टरमा भएछ, त्यसले देशको इकोनोमीमा कति साइज बढाएछ, त्यसले इकोनोमी त्यसको आउटपुट कति आइरहेछ। र खराब कर्जाको नाउँमा जुन अरू देशमा पनि छ कि आफ्नो आसेपासेबाट ऋण लिने र सरकारले ऋण माफ गरिदिने, गरिबको ऋण माफ नगर्ने। जस्तै अहिले आइरहेछ नि कि अब अर्थमन्त्रीसँग मेरो भेट भएको थिएन, अहिले संयोगले समितिमा भेट भएछ, अर्थसँग कुरा बाहिर मिडियामा आएर चाहिँ कोको कोलालाई 1 अरब 50 करोड कति कर माफ गर्नेको कुरा आइरहेछ। कोको कोला जो एउटा विलासिता चिज हो, कोक बिना मान्छे बाँच्न सक्छ, चा भात खान बिना बाँच्न सक्दैन, तर कोक नखाइकन बाँच्न सक्छ। कोक विलासी ड्रिङ्क हो, त्यसको कर माफ गर्ने यो कुन औचित्य, यो औचित्य पुष्टि गर्छ? जस्तै एकचोटि बजेटमा पनि माननीय अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो, चक्लेटको बढाइदिनु भएको थियो र किताबहरूमा ट्याक्स राखिदिनु भएको थियो, चक्लेटको घटाइदियो, चक्लेटको घटाइदियो। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यो जुन विधेयक बनिरहेछ यसलाई अलिकति समय लिएर पनि परिमार्जन गरौँ, किनकि जति ट्रान्सपेरेन्ट व्यवस्था हुन्छ त्यति जनताको लागि फाइदेमन्द हुन्छ, जति ट्रान्सपेरेन्ट हुँदैन त्यसमा समस्या बढ्दै जान्छ। खास गरी म 3-4वटा पोइन्ट मैले लगातार भन्छु कि एउटा जुन सिओको छ दुई कार्यकाल छ भने दुई कार्यकालपछि त्यो अरू काम गरोस् न, त्यो ब्याङ्कैमा सिओ किन चाहियो? 6-6 महिनाको जुन कुलिङ पिरियड राखेको छ त्यसलाई हटाउनु पर्यो। तेस्रो व्यक्तिको परिभाषा छ त्यो पनि भेगमा छ। व्यक्तिको परिभाषा जुन छ, मैले संशोधन त्यही बेला राखेको थिएँ, व्यक्तिको परिभाषा त डिफाइन हुनु पर्यो नि, कङ्क्रिट डिफाइन हुनु पर्यो। किनकि हामी जस्तै वर्डले मात्र खेलेर जुन प्ले भइरहेको छ त्यो गाह्रो छ। र दोस्रो कुरा किसानलाई कर्जा प्रवाहित गरौँ, जसले हामीलाई भात खुवाउँछ, जसले हामीलाई गहुँ उत्पादन गर्दैला, मकै उत्पादन गर्दैला, कोदो उत्पादन गर्दैला, फाफर उत्पादन गर्दैला। तर एग्रिकल्चर सेक्टरमा एग्रिकल्चर ब्याङ्क छ, त्यो पनि बिजनेसै सेक्टरमा ऋण दिन्छ, त्यो भएन। जब एग्रिकल्चर उसको त कम्प्लिट ऋण डेडिकेटेड टु एग्रिकल्चर हुनु पर्यो, कृषि विकास ब्याङ्क हो, गभर्मेन्टको ब्याङ्क हो। त्यस्तै नेपाल ब्याङ्क लिमिटेड या वाणिज्य ब्याङ्क जो गभर्मेन्टको छ त्यो छ। र प्राइभेट ब्याङ्कलाई पनि कानुनले बानौँ। प्राइभेट ब्याङ्क आजको दिनमा सारा छ र त्यहाँ धेरै हिनामिना छ। यदि साँच्चै अब राष्ट्र ब्याङ्कको साथीहरूलाई नराम्रो लाग्यो भने म प्रश्न बताउँछु, त्यहाँ अडिट हुन्छ, हरेक सालको यो जेठ असार महिना अडिट हुन्छ, सबै मिलोमतोमा अडिट हुन्छ। जसरी हामी लेखा समितिमा छु, लेखा समितिमा जसरी अडिट जान्छ, महालेखा कि हरेक नगरपालिका छुट्याएको हुन्छ, यति खसीको पैसा मासुको लागि, यति अडिटरलाई दिनको लागि। त्यस्तै राष्ट्र ब्याङ्कको अडिटर सेक्सनको पनि ट्रान्सप्यारेन्ट काम छैन। मैले बुझेको के हो कि 5-10 जना ब्याङ्कर हामी पनि चिन्छौँ र त्यो जुन ब्याङ्क जुन फ्लजले चलिरहेछ, क्लजले चल्नुपर्ने तर फ्लजले चलिरहेछ, त्यो फ्लज सिस्टमलाई कसरी दुरुस्त गर्ने त्यो सबभन्दा ठुलो चुनौती हो। किनकि नेपालको इकोनोमी कुनै बेला पनि ब्याङ्किङ सेक्टरको कारणले क्र्यास गर्न सक्छ, यो म एकदम बडा दृढताको साथ भन्न चाहन्छु। किनकि सबभन्दा च्यालेन्ज जस्तै सहकारीको कुनै माइबाप छैन नि, खरबौँ रुपियाँ आम जनताको डुब्यो, तर त्यसमा पोलिटिक्स भइरहेछ, तर जनताको त जुन बचत फिर्ता भइरहेको छैन नि। हाम्रो कन्सर्न त जनताको बचत फिर्ता हो, त्यस्तै जनताको पैसा हो त्यो ब्याङ्कमा, र चलाउने त्यो व्यापारीहरू छन् र व्यापारी सरकारको आसेपासे घुमिराखेको हुन्छ। सरकारलाई प्रभावित गरेर, राष्ट्र ब्याङ्कलाई प्रभावित गरेर, अर्थ मन्त्रालयलाई प्रभावित गरेर जुन कर्जा लिने प्रवृत्ति छ त्यो बन्द हुनु पर्यो। नियमको जो एउटा किसानलाई नियम लाग्छ कि तपाईँको धितो 3 चोटि हुन्छ। दोस्रो कुरा इभ्यालुएटरको जुन कुरा छ साह्रै पारदर्शी छैन। इभ्यालुएटर एकदम क्लियर हुनु पर्यो। यदि भएन भने एउटा क्लोज थपौँ कि इभ्यालुएटरले गलत इभ्यालुएसन गरिरहेको छ धितोको, त्यसबाट त्यसलाई सजायदेखि वसुल पर हुनुपर्ने, किनकि गलत इभ्यालुएसन किन गर्ने? मिलोमतोमा गलत इभ्यालुएसन छ। पैसा दियो भने 5 करोडको सम्पत्तिलाई 50 करोड इभ्यालुएसन दिइदिन्छ, त्यही पैसा दिएन भने 10 करोडको सम्पत्तिको 50 लाख पनि इभ्यालुएसन गर्न चाहँदैन। त्यो भइरहेछ। यस्तो कति केस पनि छ, पर्सातिर वीरगन्जतिर केस थियो, किनकि यो केसको पैरवी गर्नुको दरमियान यो सबै कुरा मैले बुझेको हो कि यस्तो यस्तो हुन्छ, इभ्यालुएटरहरू पनि फस्छ। त्यस कारणले ब्याङ्किङ नेपालमा धेरै ब्याङ्क छ र धेरै ब्याङ्कले पनि काम चल्दैन। जुन मसरुमिङ ब्याङ्कको भएछ, जसले एउटा व्यापारी छ त्यो एउटा ब्याङ्क खोलिहाल्ने, यो प्रवृत्ति बन्द हुनुपर्छ। अब त बिस्तारै मर्जर गयो नि, जसै स्कुलहरू वडा वडामा खुल्यो, अब बिस्तारै विद्यार्थी नभएर मर्जर हुनेको प्रक्रियामा छ, त्यस्तै ब्याङ्क अब मर्जर हुनेको प्रक्रियामा छ। त त्यतिकै लाइसेन्स राज किन दिने, किन लाइसेन्स दिने? जथाभावी इन्सुरेन्सको लाइसेन्स दिने, जथाभावी रिइन्सुरेन्सको लाइसेन्स दिने, जथाभावी ब्याङ्कको लाइसेन्स दिने, यसले मुलुकको प्रगति गर्दैन। केही व्यक्तिको प्रगति गर्ला। आज 10-20 जना ब्याङ्कहरू उदाएको छ, उसको आर्थिक प्रगति भएछ, उसले 10-20 जना नेता पनि बनायो होला फन्डिङ गरेर, तर देशको जनता गरिब भएछ, देशको जनता मलेसिया कतारै गएछ, साउदी गएछ। यसमा रोक लाग्नुपर्छ। मेरो एकदम आग्रह छ सभापतिजीलाई कि कम्तीमा यो विधेयक जुन ब्याङ्किङको बारेमा छ, राष्ट्र ब्याङ्क जुन बाहिरबाट पैसा आउँछ, त्यसको स्रोत हुन्छ ट्याक्स। इभन तपाईँले जुन पैसा राख्छ त्यो ट्याक्स पे मनी हो कि होइन त्यो त थाहा हुनु पर्यो नि। ब्याङ्कमा जम्मा कसैले डिपोजिट गर्छ, मैले जम्मा गर्छु, त्यो पैसा ट्याक्स तिरिया छ कि छैन, त्यसको इभ्यालुएसन मेकानिजम केही छ? छैन नि। सिधै भन्छ 10 लाखसम्म जम्मा गर्न पाइन्छ। 10 लाख पैसा जम्मा गरेको पैसा क्यास चाहे जुन सुकै चेकमा जम्मा गरेको त्यो ट्याक्स पे मनीबाट आएको छ कि छैन। त्यस कारण ट्याक्सको पनि यहाँ छैन। त्यस कारणले यसलाई सबै डिजिटलाइज गरौँ कि अटो सिस्टम हुन्छ कि ट्याक्स तिरिरहेको छ भने उसको पैसा जम्मा हुन्छ, ट्याक्स तिरिरहेको छ भने त्यो पैसा रोकिन्छ। त्यो सिस्टमहरू आज प्रविधिको युगमा छ, त्यसलाई पनि गरौँ। किनकि हाम्रो देशमा ट्याक्स छली धेरै छ। ट्याक्स यदि छली भएन भने यो देशको ट्याक्सको साइज 20 खरबभन्दा माथि छ, तर 12 खरब पनि उठ्न गाह्रो हुन्छ। 8-10 खरबको ट्याक्सको यो मिसम्याच भइरहेको छ, मास्ने काम भइरहेको हुन्छ र त्यसमा गरिब पीडित हुन्छ। म ट्याक्सकै क्रममा जोड्न चाहन्छु, दिनको मोटामोटी 1 अरबको मासु देशभरिमा बिक्री हुन्छ, तर 1 रुपियाँ ट्याक्स तिर्दैन। मासु त दिनका दिन गरिब त खाँदैन कि त्यसमा मासु जस्तै अर्बौँ अर्बौँ मैले चिनेको, म सुरुमा क्याम्पस पढाएर स्टार्ट गरेको थिएँ। मेरो साथी जसले जसले क्याम्पस हामी गल्ती गरेर त्यो बेला खोल्न सकिनँ, पैसा थियो तर खोल्न सकिनँ, त्यताति ध्यान गरेन, सबै अरबपति छ, ट्याक्स नतिरिकन अरबपति छ। जति शिक्षा गलत वर्डमा पनि शिक्षा माफिया भनौँ, तर शिक्षा जुन अहिले सञ्चालकहरू छन् हुँदैन। तर नेपालको अधिकांश ब्याङ्कर सबै व्यवसायी हुन्। त्यस कारण त्यो पैसा व्यवसायीले चलाइरहेछ कि ब्याङ्कमा छ त्यो ग्रे एरिया छ, त्यसको मोनिटरिङ राष्ट्र ब्याङ्कले गरिरहेको छैन, राम्रोसित गर्न पाइरहेको छैन। दोस्रो, जहाँसम्म जुन हाम्रो प्रोडक्टिभ सेक्टरमा छ त्यहाँ ऋण प्रवाह गरिँदैन। जस्तै म तिनवटामा ब्याङ्कको यहाँ मैले सभापति मार्फत राष्ट्र ब्याङ्कको गभर्नरसँग सोध्न चाहन्छु कि प्रोडक्टिभ सेक्टर तिनवटा छ, एग्रिकल्चर, हाइड्रो पावर र पर्यटन, जसबाट नेपालमा रेभेन्यू जेनेरेट हुनसक्छ, त्यसमा कर्जा कति फ्लो भएछ। तेस्रो कुरा तपाईँलाई बताउँछु, एउटा एउटा घरानालाई 60 अरब 80 अरब अनि कर्जा प्रवाह भएछ र धितो एकदम कम असर राखिएको हुन्छ। किसानलाई मेरै गाउँमा एउटा वाणिज्य ब्याङ्क छ, अनि सरकारी ब्याङ्क नै छ, 5 लाख रुपियाँ लिनलाई उसले 6 महिना तारिक दिनुपर्छ, उसको 1-2 जोर जुत्ता चप्पल पनि बिग्रे पनि दिँदैन। तर त्यही व्यवसायीले अरबौँ अरबौँ ऋण लिँदाखेरि धितो के कहीँ बगर राखिदिन्छ, कहीँ खुला राखिदिन्छ, कहीँ पर्ती राखिदिन्छ। यो प्रवृत्तिले कहाँ हुन्छ? किनकि आजको दिनमा मैले के आग्रह गर्न चाहन्छु, संजोगले उप प्रधानमन्त्री अर्थमन्त्रीजी पनि हुनुहुन्छ, यदि सहकारी पछि कुनै फिल्ड खतरामा छ भने त्यो ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङको आज 10 वर्षपछि 20 वर्षपछि मेरो कुरा गलत होस्, नाश हुन्छ। नाश के हुन्छ कि जति ब्याङ्कर छ, जति उनीहरू व्यापारी छ, मिलोमतोमा कर्जा प्रवाह गर्छ, मिलोमतोमा कम धितो राखेर बढी कर्जा प्रवाह गरेको छ, यसको लेखाजोखा अडिट कसले गर्ने? दोस्रो कुरा, अहिले नयाँ युगमा हामी टेक्निकल युगमा आएछौँ। क्रिप्टो करेन्सीको बारेमा के छ धारणा अनि राष्ट्र ब्याङ्कको या अर्थ मन्त्रालयको? क्रिप्टो करेन्सी त अवैध कारोबार त यहाँ भइरहेछ, त्यो जब्त पनि हुन्छ, जब्त भएको मनी कहाँ जान्छ?
कानुन रूपले त हामी क्रिप्टो करेन्सीको बारेमा कुनै कानुन बनाएको छैन। त्यस कारणले यो जुन नयाँ ढङ्गले जुन टेक्निकली चुनौती बढिरहेछ। तेस्रो मैले के भन्न चाहन्छु कि जुन ब्याङ्कको सिओहरूको बन्ने छ, यदि दुई कार्यकाल फिक्स गरेको छ भने फेरि त्यसमा एउटा 6 महिनाको कुलिङ पिरियड पछि फेरि बन्न पाउने यो प्रावधान हट्नुपर्छ। किनकि बारम्बार एउटा भने त्यसो भए त 10-15 जना सिओकै बिचमा यो कार्टेलिङ चलिराखेको हुन्छ। दुई टर्म यो ब्याङ्कमा बस्ने, त्यसपछि 6 महिना बस्ने, पछि अर्को ब्याङ्कमा फेरि जाने। त्यसले के हुन्छ भने कुनै पनि व्यक्ति लामो समय भएपछि त्यहाँबाट आफै एउटा कार्टेलिङ सुरु हुन्छ। त्यो पद लामो समयको पद आफैमा कार्टेलिङ हो। चेन्ज भइराख्यो भने मान्छेले काम पनि गर्छ र उसँग मान्छे डराउँछ। जब लामो समय जान्छ त उसैसँग गलत डिल गर्न थाल्छ। त्यस कारणले एकचोटि मलाई लाग्छ कि सरकारले श्वेत पत्र जारी गरोस् कि कर्जा अहिलेसम्म कति प्रवाह भएछ। मैले बुझ्दाखेरि 47 खरब जति कर्जा प्रवाह भएछ। 47 खरब प्रवाह कुन सेक्टरमा भएछ, त्यसले देशको इकोनोमीमा कति साइज बढाएको छ, त्यसले इकोनोमी त्यसको आउटपुट कति आइरहेछ र खराब कर्जाको नाउँमा जुन अरू देशमा पनि छ कि आफ्नो आसेपासेबाट ऋण लिने र सरकारले ऋण माफ गरिदिने, गरिबको ऋण माफ नगर्ने। जस्तै अहिले आइरहेछ नि कि अब अर्थमन्त्रीसँग मेरो भेट भएको थिएन, अहिले संयोगले समितिमा भेट भएछ, अर्थसँग कुरा यस्तो फेरि अर्थ समितिको म सदस्य पनि होइन, अर्थ समितिमा बोल्न पाइँदैन नि कि यो कुराहरू छ। मैले जनताको कन्सर्न बोलेको छु। खालि कानुनको दफाले त देश राम्रो भएको भए त कानुन त संविधान पञ्चायतकालमा पनि थियो, बहुदलमा पनि थियो, अहिले पनि छ। जनता त जहीँ के त्यहीँ छ नि। त्यस कारण मैले यति मात्र भन्न अन्त गर्छु कि यसमा ट्रान्सपेरेन्सीको आवश्यकता छ, भिजिलेन्सको आवश्यकता छ।
त्यो डिस्प्ले हामीले मात्र हेऱ्यौँ कि मान्यज्यू, डिस्प्लेको चिज हो हामीले हेर्न खोजेको। अब अरू कुरा त अखण्ड चलेकै त छ।
हजुर,
हामीले हजुरको संशोधन सुन्न खोजेको, आजको कार्यक्रमै त्यही हो त।
मेरो संशोधन त्यहाँ छ, तपाईँ जे जस्तो छ हेर्नुहोस्। संशोधनकर्ताको आजसम्म कुनै संशोधन कुनै समितिले लिएको छैन, त्यसमा म नजान खोजेकै हो। तपाईँलाई बताउँछु, आमन्त्रित गरिन्छ, एक दिनको भत्ता हामी पाउँछौँ, तर संशोधनकर्ताको संशोधन कुनै समितिले बाह्य एकोमोडेट गर्छ, त्यसलाई संलग्न गर्छ, यो मैले देखाएको छैन। त्यस कारण म पनि पुरानै सांसद हो। ल, धन्यवाद।
व्यवसायहरू ठप्प परिराखेको छ। यो किनभने हामीले छिमेकी राष्ट्रसँग जसरी त्यो त्यहाँको पैसा चाहिँ नेपाल ल्याउने जुन मापदण्ड बनाएका छौँ, हामीले नेपाल राष्ट्र ब्याङ्कका गभर्नरसँग पनि हिजो यो कुरा राख्यौँ र गभर्नरले गभर्नर स्तरीयबाट नभएर यो मन्त्री स्तरीयबाट चाहिँ सकिन्छ भन्ने करिब करिब धारणा आयो। अब अहिले पनि करिब करिब अब पहिला त 25,000 रहेछ, हिजो मैले 50,000 भन्दा पहिला त 25,000 भन्दा बढी क्यारियन गर्न नपाउने भने रहेछ। अहिले चाहिँ तपाईँको आइसकेपछि 5,000 अमेरिकन डलर भनेपछि नेपालको करिब करिब त्यही 5 लाख भनौँ न, त्यही रेन्जमा अहिले ल्याउन पाउँछ भन्ने भयो हिजो। तर त्यो पनि 100 रुपैयाँको नोट बराबर र त्यहाँभन्दा मुनि मात्र नेपालमा ल्याउन पाइने व्यवस्था भयो। अब विशेष गरेर भारतबाट नेपाल आउने पैसाको कुरा गर्दैछौँ हामी। अब त्यो पैसा 100 रुपियाँको नोट यदि 5 लाख मान्छेले कसैले ल्याउन चाह्यो भने अब एक झोला मात्र होइन, एक बोरा पैसा ल्याएर आउनु पर्यो होइन। यो समस्याको समाधान चाहिँ अर्थमन्त्रीजीले कसरी गर्नुहुन्छ? किनभने देशको इकोनोमी त चलायमान गर्नु पर्यो। र फेरि अर्को एउटा चाहिँ के छ भने जस्तो यदि पैसा त्यो ल्याउन सक्दैन भने एटिएम चाहिँ यहाँ सीमित ब्याङ्कहरू जस्तै पन्जाब नेसनल ब्याङ्कको र एभरेस्ट ब्याङ्कको जोइन्ट भेन्चर छ, अनि उनीहरूको एटिएमले काम गर्छ। एसबिआई भन्ने नेपालको ब्याङ्क होइन, यो भारतको ब्याङ्क हो, त्यो भयो भने उसको ब्रान्चहरूले पनि काम गर्छ एटिएम, तर अन्य ब्याङ्कका एटिएमहरूले नेपालमा काम गर्दैनन्। अब त्यो भएपछि नेपालमा पैसा आउने प्रक्रिया रोकियो। यो चाहिँ किन नखुलाउने र यो किन यस्तो समस्या आइपर्यो, यसलाई चाहिँ कसरी निराकरण गर्ने, यो प्रश्न चाहिँ मेरो अर्थमन्त्रीज्यूलाई छ र यो निराकरण गरून् भन्ने एउटा प्रश्न यो भयो। सँगसँगै अर्को एउटा प्रश्न चाहिँ गजबको अहिले के भइदियो भने सबभन्दा ठुलो समस्या नेपालमा अस्ति मात्रै जम्मू कश्मीरको पहलगाममा एकजना हाम्रो नेपाली युवा सुदीप नेउपानेको धर्म अर्को भएकै कारणले गर्दा उहाँको हत्या गरियो। तर दुःखलाग्दो कुरो नेपालमा धर्मान्तरणका लागि चाहिँ पैसा आउँछ। अघिल्लो वर्ष मात्रै भर्खरै अमेरिकन संसदमा 100 अर्ब भन्दा 100 मिलियन भनौँ, करिब करिब नेपालको 13 देखि 14 अरब रुपैयाँ नेपालले धर्मान्तरणका नाममा खर्च गर्यो भनेर अमेरिकाको सिनेटमै यो कुरा उठेको छ। र यो पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्क थ्रोबाट आउँछ। त्यो अनुमान गर्ने भने त्यो नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको नीतिले त्यो कुरा किन रोकेको छैन? भर्खरै एउटा रिपोर्ट के आएको छ भने एउटा HHRD भन्ने एउटा संस्था छ जसले नेपालमा आतङ्कवादीहरूलाई फन्डिङ गर्छ।
त्यो संस्थाले मात्र अघिल्लो पटक 1,10,000 अमेरिकन डलर युएस, त्यो पनि युएसआइडीबाट अनुदान प्राप्त गरेको छ। र तिनीहरूले चाहिँ के भने नेपालमा चाहिँ पैसा ल्याउने, नेपालमा खर्च गर्ने, धर्मान्तरण गर्ने अनि नेपाली नै मारिदिने। अनि यो चाहिँ किन रोकिएको छैन, यसको प्रावधान के छ हैन? विभिन्न किसिम यहाँभन्दा अगाडिको समाज कल्याण परिषदको एउटा रिपोर्ट हेर्नुभयो भने अघिल्लो वर्ष 11 अर्ब पैसा चाहिँ इसाईकरणका लागि नेपालमा आएको छ भने यो चाहिँ के हो त? हाम्रो संविधानले चाहिँ धर्मान्तरण गर्न पाइँदैन भनेको छ नेपालको संविधानले। अब विभिन्न किसिमको हामीले कानुन बनाएका छौँ, ती कानुनले पनि धर्म प्रचार प्रसार गर्यो भने नेपालमा जेल सजायसम्म हुन्छ भनेर हामीले कानुनी व्यवस्था गरेका छौँ। तर अनि यसरी तपाईँको पैसा आउने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारको अर्थ मन्त्रालय र नेपाल सरकारका सम्बन्धित निकायहरूले यो काम चाहिँ के गरेको छ, यसको जवाफ चाहिँ हामी माग्छौँ। र यही मैले प्रश्न राखेँ। धन्यवाद समयका लागि सभापतिज्यूलाई।
राष्ट्र ब्याङ्कको तहबाट भनिने विषय हो भने त्यहाँ भनिनु पर्यो, गृह मन्त्रालयको तहको विषय हो भने त्यहाँ भनिनु पर्यो। नेपाल चाहिँ वेडिङ डेस्टिनेसनका रूपमा जे आएको छ त्यसलाई पनि चाहिँ समाधान नहुने गरी विभिन्न जटिलताहरू हिजो पनि प्रकट भएका छन्, आज पनि ती विषयहरू समाधान नभएको स्थिति छ। 25,000 भन्दा बढी पैसा लिएर आउन नपाउने जुन खालको चाहिँ छ, यथेष्ट रकम खर्च गर्न सक्ने गरी चाहिँ पाउने गरी ल्याउने प्रबन्ध हामीले गर्नु पर्यो। हाम्रो टुरिज्मको प्रमोसनका लागि यसका समस्याहरू कहाँ हुन् यी फुकाउनु पर्यो। म अर्थमन्त्रीज्यूका सामु यो समस्याको समाधान हुने, फेरि हामीले यहाँ कुरा उठाउन नपर्ने गरी, फेरि फेरि यो विषयमा जिज्ञासा राख्न नपर्ने गरी समाधान होस्। मन्त्री स्तरका, क्याबिनेट स्तरका अथवा राष्ट्र ब्याङ्कले गर्ने तहका कहाँ कहाँ निर्णयले यो फुक्छ, यो फुक्ने व्यवस्था होस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
भारतले रिटर्न गराउनु पर्थ्यो, उसले त्यसको कम्पन्सेट गर्थ्यो, तर त्यो गराउन सकेनौँ। यो हाम्रो फेलियर हो एक। दोस्रो, अहिले ब्याङ्कमा 1-2% घरानाहरूको हातमा प्राइभेट ब्याङ्क जति जम्मै छ। अनि तिनीहरूले एउटाले अर्कोबाट लिने, अर्कोबाट अर्को लिने, मिलेर होल इकोनोमीलाई ब्याङ्किङ थ्रु, वित्तीय संस्था थ्रु नियन्त्रण गरेका छ। तल जनतामा त कहाँ पुग्ने हो, कहाँ पुग्ने हो, त्यो धेरै गाह्रो छ, धेरै कम फ्लो भइरहेछ, त्यो पनि निकै कठिनाइसँग। केही केही कृषि विकास ब्याङ्क त कृषि बिगार ब्याङ्क भएको छ, त्यो त अर्को साहु भएको छ। ब्याङ्किङ सिस्टम जनताको लागि फेलियर भएर तल्लो तहको जनताले अनि मिटर ब्याजी फस्टाएको न हो। तल जनतालाई यदि ब्याङ्किङ सुविधा गाउँमा पुर्याउने हो भने यो मिटर ब्याजी किन चाहिन्थ्यो, यो सहकारी ब्याङ्किङ किन चाहिन्थ्यो, दुनियाँमा कहीँ नभएको? एउटा यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा के हो भन्दाखेरि यहाँ सरकार कम्युनिस्टको छ, समाजवाद उन्मुख संविधान घोषणा गर्नुभएको छ, तर अर्थ र वित्तीय प्रणाली तपाईँको नवउदारवादी विकृत पुँजीवादीको छ। यो कसरी बोकेर हिँड्नुहुन्छ समाजवादमा? त्यो नीतिगत कुरा हो। अर्को चाहिँ के हो त भन्दाखेरि त्यसैले के समाजवादी मुलुकहरूमा या समाजवादतर्फ लागेका मुलुकहरूमा वित्तीय प्रणाली र ब्याङ्किङ सिस्टम गभर्मेन्टले मोनिटरिङ राम्रोसँग गरेका हुन्छ, व्यवस्थापन गर्छन् त्यो। अब अर्को कुरा, टुरिज्म आउनको लागि नेपालमा छिमेकीकै टुरिज्म पनि ठुलो सङ्ख्यामा आउने हो, झन् भारतबाट त वर्षको लाखौँ होइन करोडौँ आउने सम्भावना हो, आइ पनि राखेको, तर दुईटा कारणले आउन सकिरहेका छैन, यो यथार्थ हो। एउटा करेन्सीका कारणले, एमाउन्ट र करेन्सीको कारणले, अर्को के हो भन्दाखेरि अव्यवस्थित भन्सारका कारणले। अब आउने रिलिजियस टुरिज्म टुरिस्टहरू आउने एउटा ठाउँ छ, अब 50 किलोमिटर पूर्व गएर उता गएर गाडी दर्ता गराएर अनि फर्किनु पर्ने हुन्छ। यी दुईटा कुराहरू, करेन्सी र भन्सारमा इन्ट्रीका कुरा, गाडी इन्ट्री, यी दुईटा कुरा मिलाउन सक्यो भने वर्षको लाख होइन करोडौँ भारतीय टुरिस्ट नेपालमा आउँछ र टुरिज्म इन्डस्ट्री चाहिँ धेरै माथि पुग्छ। त्यो चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ के हो भन्दाखेरि यसले भारत सरकारले पनि त्यो 500को 1000को नोटहरूमा अलिक निगरानी हेरिरहेको छ। त्यसको लागि नेपालमा नेपाल सरकारले नै भारत सरकारसँग कुरा गरेर यो नोट सम्बन्धित व्यवस्थापन मिलाउनुपर्छ। धन्यवाद।